नमस्ते, कन्निचिवा। आजको भिडियोमा चाहिँ हामीहरूले नमस्ते अनि नमस्ते कन्निचिवा। हिजोको भिडियोमा चाहिँ हामीहरूले हिरागाना अक्षर कसरी लेख्ने, कतिवटा हुन्छन्, कुन कुन हुन्छन् भन्ने अध्ययन गऱ्यौँ। अब आजको भिडियोमा चाहिँ हामी त्यो हिरागाना पछि चाहिँ हामीले सिक्नुपर्ने तेन तेन, मारु, यो सानो चु हुन्छ अनि मुनि झुन्डिने अक्षरहरू हुन्छन्, मुनि भन्दा पनि तल झुन्डिने अक्षर हुन्छन्। यस्ता चारवटा चाहिँ अझ हामी सिक्छौँ। यो मध्ये हामी सबैभन्दा सुरुमा चाहिँ आज यो तेन तेन र मारु भन्ने कुरा चाहिँ सिक्छौँ। के के सिक्ने भयौँ त? तेन तेन र मारु। अब तेन तेन भनेको चाहिँ यो अक्षरको माथि यसरी दुईवटा सानो लाइन लाग्नेवालालाई तेन तेन भन्छ। त्यसै गरी अक्षरको माथि सानो गोलो लाग्ने, यसरी गोलो लाग्नेलाई चाहिँ भन्छ मारु भन्छ। के भन्दो रहेछ? मारु। अब यिनीहरू कस्तो हुन्छन् भने तपाईँले यो हेर्नुभयो भने प्रष्ट देख्नुहुन्छ, यो का, सा, ता, हा यिनीहरूको लाइनमा चाहिँ यो तेन तेन अनि यो हाको लाइनमा चाहिँ तेन तेन र मारु दुइटै लाग्छन्। र अब यो हाम्रो 46 मध्ये अब नयाँ अक्षर थपिए है। यहाँ हेर्नुहोस् कस्तो हुन्छ भने यो जुन यो हाम्रो का छ, योभन्दा अगाडि का छ, त्यसै गरी का पछि के हुन्छ? कि हुन्छ है। अनि कि पछि के हुन्छ? कु हुन्छ। कु पछि के हुन्छ? के हुन्छ है, के हुन्छ। के पछि के हुन्छ? को हुन्छ है। अब हामीले के गर्ने भयौँ भने यिनीहरूमा चाहिँ तेन तेन थपेर नयाँ अक्षर बनाउने भयौँ। जस्तो यो का यस्तो छँदैछ, यहाँनिर हामीले यो सानो दुईवटा लाइन थप्ने भयौँ। अब काबाट यो हुने भयो गा, के हुँदो रहेछ त? अब काबाट के भयो त? यो गा भयो है। त्यसै गरी कि छ, माथि दुईवटा लाइन यो थप्यौँ, तेन तेन थप्यौँ, यो अब कि नभएर अब यो भयो गी है। कु छ, यसमा हामीले दुईवटा थप्यौँ, छड्के बनाउँ अलिकति, यो थप्यौँ, जस्तो लेखे त्यस्तो जस्तो बनाउँदा नि केही फरक परेन बनाउनु त, यो भयो गु भयो है, यो हटाउँ। अब के छ, दुईवटा तेन तेन थपौँ, यो भयो गे, के भयो त? गे। को छ, दुईवटा तेन तेन थपौँ, यो भयो गो, के भयो त? गो भयो है। अब सा छ, हेर्नु त, सा सा छ नि, सामा दुईवटा तेन तेन थप्यो भने यो भयो जा, साबाट के हुँदो रहेछ त? जा। त्यसै गरी सी छ, सी यस्तो हुन्छ, यसमा दुईवटा तेन तेन थप्यो भने भयो यो जी भयो, के भयो त? जी। सु छ है, सु कस्तो हुन्छ त? यस्तो हुन्छ सु। यो सुमा हामीले दुईवटा तेन तेन थप्यो भने यो भयो जु, हेर्नुहोस् है। अनि से छ, से कस्तो हुन्छ त? यस्तो हुन्छ से, सेमा दुईवटा तेन तेन थप्यो भने यो भयो जे, के भयो त? जे। त्यसै गरी सो छ, हेर्नु त, सो छ, सोमा दुईवटा तेन तेन थप्यो भने हुन्छ जो, सोमा दुईवटा तेन तेन थप्यो भने के हुँदो रहेछ? जो हुन्छ है। त्यसै गरी अब यो हामीले ता ची चु ते तोमा पनि तेन तेन थप्नु पर्यो, हेर्नु है। यो ता छ, अब ता, यो ता छ, यो तामा दुईवटा हामीले तेन तेन थप्यो भने यो भयो तापछि दा है, दा। अब यो ची छ नि, जुन हाम्रो अलिकति यहाँनिर लेखौँ, यो हाम्रो जुन ची छ यस्तो ची हुन्थ्यो, यसमा दुईवटा थप्यो भने यो भयो जी, के भयो त? जी, के भयो? जी। त्यसै गरी चु छ, चु कस्तो हुन्छ त? यस्तो हुन्छ, चुमा दुईवटा तेन तेन थप्यो भने यो भयो जु, के भयो त? जु है, चु हटाएर जु। अब दा जी जु, दा जी जु, अब दे दो है। अब देलाई सरी ते कस्तो हुन्थ्यो त? यस्तो ते हुन्थ्यो, यसमा दुईवटा तेन तेन थप्यो भने यो भयो दे, हटाइदिउँ। अब यो तो छ है, तो छ, यसमा हामीले यस्तो हुन्छ, यस्तो हुन्छ तो, दुईवटा तेन तेन थप्यो भने यो के भयो त? दो, के भयो? दो है। दा जी जु दे दो, दा जी जु दे दो भयो है। अब छ हाम्रो हाको पालो, हेर्नु त, हा, हामीले हामा दुईवटा तेन तेन थप्यौँ, यो भयो अब बा, हाबाट केमा कन्भर्ट हुँदो रहेछ? बा। ही हेर्नु त, ही, हिमा दुईवटा तेन तेन थप्यौँ, यो भयो हिबाट अब बी, के भयो? बी। अब जुन फु छ, फु हेर्नु त कस्तो हुन्छ? यस्तो हुन्छ नि है, फु, यो फु, यो फुमा पनि दुईवटा तेन तेन थप्यो भने यो भयो बु, अब के भयो त? बु भयो, हटाइदिउँ। हे छ, यो हाम्रो हे, हेमा दुईवटा तेन तेन थप्यो, यो भयो बे, बे हटाइदिउँ। अनि यो जुन हो छ, होमा पनि हामीले यहाँ यसरी तेन तेन थप्यौँ भने यो भयो अब बो। के भयो त? बो। ल बो, यसरी चाहिँ चेन्ज हुने भयो है। हाको बा बी बु बे बो सहज छ। यो का सा ता ना, यो सुरुको आवालामा चाहिँ लाग्दैन। का सा ता हा यिनीहरूमा चाहिँ तपाईँले तेन तेन हाल्नुभयो भने यो अनुसार गा गी गु गे गो, जा जी जु जे जो जो जे जो, अनि दा जी जु दे दो, त्यसै गरी बा बी बु बे बो भयो है। अब हामीले यसमा के गर्नु छ अगाडि भने यो फेरि यो जुन हा छ, हेर्नुहोस् त, यो जुन हा छ यो हामा चाहिँ हामीले यो मारु थप्छौँ र यो हुन्छ पा। हामा मारु थपेपछि के हुँदो रहेछ? पा है। त्यसै गरी हि जुन छ हिमा पनि हामीले मारु थप्यौँ र यो भयो पापछि पी। अनि त्यसपछि जुन यो बु छ, सरी के अरे फु छ, यो फुमा हामीले मारु थपेपछि यो भयो पु। अनि जुन यो हे छ यसमा मारु थपेपछि यो भयो पे। त्यसै गरी अनि त्यसै गरी जुन यो हो छ, हेर्नुहोस् त, यो जुन हो छ होमा हामीले मारु थपेपछि भयो पो। होमा मारु थपेपछि के हुँदो रहेछ? पो है। हजुरहरूले ल यसलाई एकचोटि हेरेर तपाईँले जस्ताको त्यस्तै याद गर्ने कोसिस गर्नुहोस् त, ल छिट्टो छिट्टो याद गर्नुहोस्। अब चाहिँ हाम्रो पालो भएको छ यो तल झुन्डिने वा तल लाग्ने अक्षरहरू। यो तल लाग्ने भनेको कस्तो हुन्छ भने जुन हाम्रो ई साउन्ड हुन्छ नि, जुन हाम्रो यो ई साउन्ड हुन्छ, यो ई साउन्डको अक्षरहरूमा चाहिँ यो या, यु, यो तिनवटा अक्षरहरू चाहिँ झुन्डिन्छन् अथवा छेउमा लाग्छन्। कस्तो भने यहाँ हेर्नुहोस् है, अब ईमा चाहिँ लाग्दैन, यो ईमा त लाग्दैन, बाँकीमा लाग्छ है। जस्तो हाम्रो काको कि, कि है, साको सी, त्यसै गरी ताको ची, त्यसै गरी नाको नि है, नाको के हुन्छ नि, त्यसै गरी हाको हि। ल अहिले यतिमा लेखौँ। यो के हुने भयो भने यिनीहरूमा एकचोटि चाहिँ तपाईँको या लाग्ने भयो, यो वाला या लाग्ने भयो, एकचोटि चाहिँ यो युवाला लाग्ने भयो, त्यसै गरी अर्कोचोटि चाहिँ यो योवाला लाग्ने भयो, यो तिनवटा लाग्ने भयो है। म अर्कोचोटि पनि कि लेखेँ, अर्कोचोटि पनि कि लेखेँ है। अब यिनीहरूमा कसरी जोडिने भयो हेर्नुहोस् है, यसको छेउनिर यहाँनिर जोडिने भयो यो या। अब उच्चारण भयो यो क मान्नु पर्यो यसलाई, क र या क्या, के मान्नु पर्यो? क र या क्या। त्यसै गरी यो जुन के अरे यो कि छ, यसमा चाहिँ अब यो यु लाग्ने भयो, के लाग्ने भयो त यो यु। अब यो हुने भयो क र यु क्यु। अब समा यो या, फेरि यो किमा चाहिँ यो यो लाग्ने भयो यो, यसको उच्चारण हुने भयो क र यो क्यु, क र यो के हुँदो रहेछ क्यु है। अब सिमिलरली सबैमा त्यही हो, समा या स्या, समा या के रहेछ स्या। त्यसै गरी यो सीमा फेरि यु लाग्यो, सीमा यु लाग्ने बेलामा हुने भयो स्यु। त्यसै गरी यो समा यो लाग्ने भयो, यसमा यो हुने भयो स्यो है। त्यसै गरी यो ची छ, चीमा या लाग्ने भयो, चीमा या लाग्यो भने के होला, अब हामीले यसलाई त मान्नु पर्यो है, किनभने हामीलाई यो अघि जस्तो के थियो त यो कि थियो, कि हुँदा हामीले के मान्दैछौँ त यहाँ क मान्दैछौँ। यो सी हो खासमा, सी हुँदा हामीले के मान्दैछौँ यसलाई स मान्दैछौँ। त्यसै गरी यो ची हो, ची हुँदा हामीले यसलाई अब मान्छौँ त, त र या त्या। त्यसै गरी यो यु बनाउनु पर्यो। अब हुन चाहिँ यो च हुनुपर्ने हो, तर अब के भयो त यो त र यु त्यु है, यो त र या त्या, त र यु त्यु। त्यसै गरी यो यसमा चाहिँ हामीले यो लगाइदियो भने यो भयो त्यो, के भयो त त्यो है। सिमिलरली अब नि छ, निमा या लगायो भने न्या, निमा या लगाए न्या। त्यसै गरी यो निमा यु लगायो भने न्यु, निमा यु लगायो भने न्यु। त्यसै गरी यो जुन नि छ, यो निमा चाहिँ हामीले यदि यो लगाइदियो भने के भयो त न्यु, निमा यो लगाइदियो भने के भयो न्यु भयो है। सिमिलरली अरू पनि गरौँ। ल यो हेर्नु त, यो हि भयो, अलिकति राम्रो देखेन। ल हि, अब यो हिमा या जोडिदियो भने यो भयो ह्या, ह्या के भयो त ह्या।
त्यसै गरी यो हिमा चाहिँ हामीले यदि यु जोडिदियो भने के हुने भयो त? यु. हिमा यु जोडिदियो भने के हुने भयो? यु. त्यसै गरी यो हिमा चाहिँ यदि यो जोडिदियो भने के हुने भयो? हिमा यो जोडिदियो भने यो। हिमा यो जोडिदियो भने के हुँदो रहेछ? यो हुन्छ है। ल, अब तपाईहरुले यो बुझ्नुभयो कि सरी का, का, सा, ता, ना, हा, मा, या सबैमा लाग्ने भयो, तर तिनीहरूको पनि ई साउन्डमा लाग्ने भयो, जुन चाहिँ यहाँ कि, सी, ची, नि अनि त्यसपछि हि छ। अब बाँकी हामी यहाँ लेखौँ है। अलिकति मैले ओहो यो मिलेन, ल अलिकति म पेन चेन्ज गरेर फेरि अर्कोले लेखौँ है, सायद यसले देख्छ कि जस्तो लाग्छ, रातै बनाऊ। ल ओके, अब यसमा हामी ह पछि हि पछि हाम्रो के हुन्छ? मी। यसले देखेन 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 देखेन। ओके, के भयो त यो हाम्रो मी मी। अब मीमा या लाग्यो भने के हुने भयो? म्या। मीमा या लाग्यो भने म्या। त्यसै गरी यो जुन मी छ यसमा हाम्रो यु लाग्यो, के लाग्यो त? यो हाम्रो मीमा चाहिँ यु लाग्यो। मीमा यु लागिसकेपछि भयो म्यु म्यु। अनि मीमा यो लागिसकेपछि के भयो? म्यो। मीमा यो लागिसकेपछि के भयो? म्यो है। त्यसै गरी मापछि रामा जाउँ, केमा जाउँ त? रा। रापछि हाम्रो आउने ई भयो, ई साउन्ड के हो त? री। ई यो री हो। रिमा या लगाउने, रिमा या लगाइसकेपछि के भयो? र्या है, र्या। त्यसै गरी यो रिमा फेरि हामीले लगाउँ यु, के लगाउनु पर्यो? You you. यो के भयो त? रिउ। त्यसै गरी यसमा चाहिँ हामीले लगाउँ यो, के लगाउँ? यो। यो भयो भने के भयो त? रियो। ल हेर्नु त, र्या रिउ रियो, के भयो? र्या रिउ रियो, र्या रिउ रियो। अब अगाडि जाउँ, अब अरूमा त लागेन, यति नै भयो है। ल कि, सी, ची, मी सरी नि, हि, मी र री सबैमा लाग्यो। यिनीहरू लाग्यो भने के हुँदो रहेछ त? सुरुको साउन्ड बलेर यसरी अब हाम्रो क्या, क्यु, क्यो, अनि त्यसपछि सी, स्या सरी स्या, स्यु, स्यो, त्या, त्यु, त्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, त्यसै गरी म्या, म्यु, म्यो, अनि त्यसपछि र्या, रिउ, रियो, यसरी हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। ल अब तपाईँको हाम्रो तल झुन्डिने अक्षरहरू भनेका यिनै हुन् है। यिनीहरूलाई के भनेर मान्नु पर्यो त? अब हामीले तल झुन्डिने अक्षरहरू भनेर मान्नु पर्यो, किनभने यिनीहरू यहाँ छेउमा मुनितिर छेउ कुनातिर चाहिँ लेखिन्छ, त्यही भएर यिनीहरूलाई मुनि झुन्डिने अक्षर भनेर मान्नु पर्यो है। ओके, अब हामी के गर्दैछौँ भने यो सानो चुको बारेमा अध्ययन गर्दैछौँ। यो सानो चु चाहिँ जति पनि हाम्रो अक्षरहरू छ लगभग सबैसँग लाग्छ है। यो आ, इ, उ, ए, ओ बाहेक है, यो पाँचवटा बाहेक लगभग सबैसँग लाग्छ भनौँ है। अनि के हुन्छ, यो त्यो अक्षरभन्दा अगाडि, आएर त्यो जुन अक्षरसँग जोडिन्छ त्यसलाई डबल उच्चारण गरिन्छ है। जस्तो हाम्रो यो कासँग लाग्ने भयो, मानौ कासँग लाग्यो, हाम्रो यो कासँग लाग्यो भने अब कस्तो हुने भयो भने यो भयो का, यो के भयो त? का भयो। यसको अगाडि यो सानो चु लागिदिन्छ अनि यसको उच्चारण बनाइदिन्छ तपाईँको का, यसरी के बनाइदिँदो रहेछ? का। त्यसै गरी तपाईँको अब यसको त काम छैन। अब त्यसै गरी मानौ कि हुनु पर्यो, का पछि के हुन्छ त? कि हुनु पर्यो, यो कीसँग लगाइदियो। अहिलेसम्म चाहिँ यो कि छ है, कि के छ त अहिलेसम्म यो कि छ। अब यसको अगाडि सानो चु लगाइदियो भने यो डबल कि हुन्छ, के हुँदो रहेछ? कि हुँदो रहेछ। त्यसै गरी कु छ, हामीसँग यो कु छ, के छ त अहिलेसम्म? कु छ। अब जब हामी यो सानो चु अगाडि लगाउँछौँ यसको उच्चारण हुन्छ कु हुन्छ, के हुँदो रहेछ? कु हुँदो रहेछ। त्यसै गरी के छ हामीसँग, के छ त? के छ है। यो के अलिकति मिलेन, ल यो के छ, यो केमा हामीले अगाडि सानो चु लगाइदियो भने यो के हुने भयो त? के हुने भयो। त्यसै गरी जुन हाम्रो यो को छ, को अगाडि पनि सानो चु लगाइदियौँ भने के हुने भयो त? यो को हुने भयो है त। ओके, त्यसै गरी हामीसँग जुन ता छ, के छ त? यो ता छ, अगाडि सानो चु लगाइदियो भने यो के हुने भयो? ता हुने भयो। के हुने भयो त? ता हुने भयो। त्यसै गरी तापछि जुन हामीसँग ओ सरी सागो त हामीले लेख्नै बिर्सेछौँ है, सागो लेखौँ त, सागो।
है। हामीसँग के हुन्छ? सा हुन्छ, अनि साको अगाडिपट्टि लाग्यो भने डबल स, सा हुने भयो है। के हुने भयो त? सा। त्यसपछि हुने भयो सी, सी, सीको अगाडि यो डबल यो लगाइदियो भने के हुने भयो त? यो डबल सी उच्चारण हुने भयो है। त्यसै गरी सा सरी सी पछि के भयो? सु भयो। अलिकति राम्रोसँग लेखौँ है, सु भयो। सुको अगाडि हामीले यो लगाइदियो भने यो भयो डबल सु भयो। के भयो त? सु भयो। त्यसै गरी से जुन छ, यी से यसरी लेखिने भयो। सेको अगाडि पनि यो सानो चु लगाइदियो भने के हुने भयो त? यो से हुने भयो। त्यसै गरी हामीसँग छ सो, सोको अगाडि पनि सानो चु लगाइदियो भने यो हुने भयो सो। के हुने भयो त? सो। पछाडिको अक्षरलाई डबल उच्चारण गरिदिँदो रहेछ भनेर बुझौँ। अब यो मध्ये मानौँ अहिले हामी हामा उच्चारण गरौँ है। सबै यहाँ लेखेर परेन, म तपाईँलाई अहिले फोटो हालिदिन्छु, त्यसबाट पनि तपाईँ थप अभ्यास गर्नुहोला। यो चाहिँ के हुन्छ भने जम्मै हाल्ने बेलामा भिडियो लामो हुन्छ कि, जे होस् तपाईँले कुरा बुझिहाल्नुभयो कस्तो हुन्छ भनेर है। मानौँ हामीसँग के छ त? यो हा छ है, अथवा मानौ पसँग बनाउँ नि त अहिले है। यो अगाडि मैले सानो चु राखिदिएँ भने के हुने भयो त? यो अब पा हुने भयो। के हुने भयो त? पा। त्यसै गरी यो जुन के भन्छ पी छ, हामीसँग यहाँनिर चु लगाइदियो भने के हुने भयो त? पी हुने भयो। अनि जुन हामीसँग पा पी पु आउँछ, पु कस्तो हुन्छ त? सरी, पु चाहिँ यस्तो हुने भयो। यसमा हामीले यो पु भयो, यसमा सानो चु लगाइदियो भने अब यो भयो पु भयो है। अब हेर्नुहोस् त पे यस्तो हुन्छ, यसको पेमा चाहिँ हामीले के लगाउने भयो त? सानो चु लगाउने भयो, यो हुने भयो पे हुने भयो है। त्यसै गरी हामीसँग छ पो, के छ त? पो। पोमा पनि हामीले सानो चु लगाइदियो भने के हुने भयो त? यो पो हुने भयो है। तपाईँले चाहिँ यसलाई यसरी अभ्यास गर्नुहोला। मैले अरू पनि यहाँ के अरे फोटोको रूपमा चाहिँ हालिदिन्छु, अनि तपाईँले चाहिँ अझ अभ्यास गर्नुहोला यसलाई। र यसपछिको भिडियोमा चाहिँ हामीले काताकाना पढ्नेछौँ, अनि काताकानाको अक्षर पढ्नेछौँ। यसै गरी चाहिँ हामीले काताकानाको पनि चारवटा रूप पढ्नै पर्छ है। जो काताकानामा पनि तेन तेन, काताकानामा पनि मारु, काताकानामा पनि यो सानो चु, काताकानामा पनि यो तल फेदमा झुन्डिने गरेर हामीले काताकाना पनि यो चारवटा पढ्नै पर्छ। तपाईँले योभन्दा अगाडि चाहिँ यो सम्पूर्ण कुराहरू राम्रोसँग टन्नै अभ्यास गर्नुहोला, त्यसपछि मात्रै अगाडि बढ्नुहोला। सकेसम्म तपाईँलाई यसमा 3 दिन लागोस्, 4 दिन लागोस्, जति दिन लागे पनि आनन्दले अभ्यास गर्नुहोला।